आत्मीय मनहरू, यहाँहरू सबैजनालाई नमस्कार। आज म हजुरहरूलाई चाहिँ खर्च र आम्दानीको ब्यालेन्स कसरी मिलाउने भन्ने बारेमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यहाँभन्दा पहिलेको भिडियोमा चाहिँ मैले आफ्नो चाहिँ बजेट कसरी म्यानेजमेन्ट गर्ने होइन, आर्थिक चाहिँ समुन्नति कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा भने। आज म चाहिँ हजुरहरूलाई चाहिँ आफ्नो खर्च र आम्दानीको रेसियो कसरी मिलाउन सकिन्छ भनेर भन्न गइरहेको छु कि कति मान्छेको कस्तो हुन्छ भनेपछि मानौ आम्दानी 1000 रुपियाँ छ होइन, खर्च चाहिँ 1100 हुन गइरहेको हुन्छ कि हो। त्यो खर्च चाहिँ 1100 खर्च भइरहेको हुन्छ, आम्दानी 1000 रुपियाँ हुन्छ। अब त्यसमा बचत पनि केही पनि भएन। अब मैले के आजको भिडियो के छ भने मेरो उद्देश्य यदि 1000 रुपियाँ आम्दानी छ र खर्च 1100 छ भने 1000 रुपियाँ आम्दानीबाट चाहिँ घटाएर 800 रुपियाँ चाहिँ खर्च गराउने र चाहिँ 200 रुपियाँ चाहिँ कसरी जोगाउन सकिन्छ भन्ने बारेमा चाहिँ हजुरहरूलाई जानकारी दिन गइरहेको छु। म चाहिँ यो मेरो 38 देखि 40 वर्षको उमेरको चाहिँ उमेर जति मैले बाँचेँ नि र त्यसको अनुभवको आधारमा चाहिँ यो भिडियो हजुरलाई जानकारी दिन गइरहेको छु। कृपया ध्यान दिएर यो भिडियो हेर्नुहोला। यदि तपाईँहरूको आम्दानी कम र खर्च बढी छ भने त्यसलाई चाहिँ कसरी कन्ट्रोल गरिन्छ भन्ने कुरा चाहिँ एक नम्बरमा हजुरहरूलाई छ। एक नम्बरमा हजुरहरूले के गर्नु पर्यो भनेपछि सबैभन्दा पहिला यदि तपाईँ ब्रान्डेड लुगा, ब्रान्डेड जुत्ताहरू किन्नुहुन्छ भनेपछि होइन, अनि मानौ वर्षमा चाहिँ 3 जोर लुगाहरू किन्नुहुन्छ भने त्यो 3 जोरबाट घटाएर के गर्नु पर्यो त? 2 जोर किन्नु पर्यो कि हजुरले 2 जोर चाहिँ लुगा किन्नु पर्यो होइन, 2 जोर लुगा किन्नु पर्यो भनेपछि त्यहाँबाट चाहिँ पैसा जोगियो नि त, एक जोगियो होइन, त्यो भयो। यदि तपाईँ चुरोट खानुहुन्छ होइन, सकेसम्म चुरोट, खैनी, गुड्का, जाँड, रक्सी छोडिदिनुहोस्। यदि छोड्न सक्नुहुन्न भने पनि घटाउनुहोस्। के गर्नुहुन्छ भने तपाईँलाई दिनको 10वटा चुरोट खानुहुन्थ्यो, 2 नम्बरमा दिनको 10वटा चुरोट खानुहुन्थ्यो, त्यसलाई घटाएर कतिवटा गर्नुहोस् त? 7वटा गर्नुहोस्। मानौ 10वटा चुरोटको चाहिँ एउटाको 10 रुपियाँ पर्थ्यो, 10 10 100 रुपियाँ पर्थ्यो भनेपछि 7वटा खानु भने 70 पऱ्यो, त्यहाँबाट जोगियो कति त? 30 रुपियाँ चाहिँ, 30 रुपियाँ चाहिँ त्यहाँबाट जोगियो कि। यसरी चाहिँ तपाईँहरूले कन्ट्रोल गर्नुहोस्। कुरो बुझ्नुभयो? तपाईँले चाहिँ हप्तामा चाहिँ 4 छाक मासु खानुहुन्थ्यो होइन, मानौ हप्तामा 4 पटक मासु खानुहुन्थ्यो भने अब के गर्नुहोस् त? घटाउनुहोस्, त्यहाँबाट 3 खेप खानुहोस् होइन। 3 नम्बरमा चाहिँ के त? 4 खेप मासु खानुहुन्थ्यो भने 3 पटक खानुहोस्। त्यसपछि के भयो त? 400 रुपियाँ त्यहाँबाट जोगियो। 1 केजी मासुको 400 गऱ्यो भने पनि कति भयो त? 1 केजी बराबर 400 थियो भनेपछि तपाईँले त्यहाँबाट 400 रुपियाँ जोगाउन सक्नुभयो कि होइन, 400 रुपियाँ त्यहाँबाट जोगाउन सक्नुभयो। त्यस्तै गर्नुभयो। मानौ तपाईँको घर यहाँ छ, यहाँ ए भन्ने ठाउँमा चाहिँ तपाईँको घर छ, तपाईँ चाहिँ काम गर्न चाहिँ यो बी भन्ने ठाउँमा चाहिँ काम गर्न जानुहुन्थ्यो, तपाईँको अफिस त्यहाँ थियो, तपाईँको कलेज त्यहाँ थियो, तपाईँको काम गर्ने लोकेसन यहाँ थियो भनेपछि यो बाटो भयो नि, यो बाटो भयो। तपाईँ चाहिँ यहाँबाट तपाईँको घरबाट चाहिँ ए भन्ने ठाउँबाट चाहिँ बी भन्ने चाहिँ काम गर्ने ठाउँमा जानको लागि तपाईँलाई 50 रुपियाँ भाडा तिर्नु पर्थ्यो नि होइन। 50 रुपियाँ भाडा तिर्नु थियो भने तपाईँ चाहिँ बरु आधा घन्टा अगाडि उठेर, आधा घन्टा अगाडि वा 1 घन्टा अगाडि उठेर तपाईँ यहाँ वाकिङ गर्न पऱ्यो के, वाकिङ गर्दै जानु पऱ्यो, हिँड्दै जानु पऱ्यो, हिँडेर पुग्नु पऱ्यो। 50 रुपियाँ त्यहाँबाट जोगियो कि होइन? खर्चलाई कम गर्ने तरिका के यस्तै हो। अब तपाईँले के गर्नुहुन्थ्यो त? उदाहरणको लागि तपाईँले त्यसै गरेर चाहिँ 4 नम्बरमा के छ त? तपाईँले कार्यालयमा जाँदाखेरि, बच्चालाई स्कुल पठाउँदाखेरि, अनि कुनै काममा जाँदाखेरि अब त्यहाँ नास्ता किनेर खानुपर्ने, पैसा दिनुपर्ने हुन्छ नि, त्यस्तो के गर्नुहोस् त? अबदेखि खाना घरमै बनाउनुहोस् होइन, घरमै बनाउनुहोस् के तपाईँले घरमै नास्ता बनाउनुहोस् र घरबाट नास्ता बोकेर लगेर जानुहोस् के, टिफिनमा हालेर चाहिँ खाना बोकेर लगेर जानुहोस्। पसलमा किन्ने होइन, पसलमा त्यसपछि गएर तपाईँहरूले उसमा क्यान्टिनहरूमा खाजा नास्ता खाने कि आफूले नै घरबाट बोकेर प्याक गरेर खाजा पानी बोकेर लगेर जानुभयो भने त्यहाँबाट पनि पैसाहरू जोगाउन सकियो होइन। अनि त्यसपछि गएर चाडपर्व, बर्थडे छ नि, अनि बर्थडे मनाउनु पर्ने के छ आवश्यक? त्यति आवश्यक त कुरा होइन नि होइन। निडमा बाँच्ने के, अति आवश्यक हो भने निडमा बाँच्नुहोस्, विलमा नबाँच्नुहोस् कि होइन। फजुल खर्चमा चाहिँ गर्ने होइन। निड अति नै आवश्यक हो भने गर्नु पऱ्यो, निड हो, यो इच्छा हो भनेपछि चाहिँ गर्नु भएन कि। ए होटलमा खाने इच्छा लागेको थियो भने, तपाईँलाई होटलमा खान मन लागिरहेको थियो, महिनामा चाहिँ 4 चोटि होटलमा खानुहुन्थ्यो भने 3 चोटि मात्रै होटलमा खानुहोस्, एकपटक त्यहाँबाट जोगियो नि त होइन।
अब तपाईँले ब्रान्डेड लुगा होइन, 4000को एउटा जुत्ता लगाउनुहुन्थ्यो भने 1500को जुत्ता लगाउनुहोस्। 1500को जुत्ता लगाउनु भयो भने बाँकी अरू पैसा जोगियो। यसै गरेर पैसा चाहिँ थोरै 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 गर्नु पर्यो। अब मानौ तपाईँको घरमा चाहिँ 1 केजी मासु खाइन्थ्यो होइन, 1 केजी मासु खाइन्थ्यो, 1 केजी मासु चाहिँ 1 केजी मासुको 400 पर्थ्यो होइन। अब 1 केजी मासु चाहिँ खाने ठाउँमा चाहिँ के गर्नु पर्यो तपाईँले? 1 केजीको ठाउँमा के कसरी गर्नुहुन्छ, 3 पाउ पनि लिएर आएर खान सक्नुहुन्छ कि होइन। भन्दाखेरि चाहिँ यो हाँसो लाग्ला तपाईँलाई चाहिँ, 3 पाउ ल्याउँदाखेरि 300 भयो हो, 300 आखिर उस्तै उस्तै हो कि, यहाँबाट 100 रुपियाँ जोगियो नि होइन, 100 रुपियाँ जोगियो होइन। महिनामा 4 खेप खान्थ्यो भने 400 जोगियो हो। त्यसपछि गएर 12 चौको 48, एक वर्षमा कति भयो त? 4800 रुपियाँ जोगियो कि। जम्मा तपाईँले 4800 जोगायो होइन नि त, 100 रुपियाँ जोगाएको हो, 100 इन्टु 100 रुपियाँ जोगाएको हो। त्यसपछि महिनाको चाहिँ 400 जोगियो, महिनाको 400 जोगियो, 400 इन्टु 12 गर्दाखेरि 48 भयो, 48 भयो। यो अब यो तपाईँलाई 48 भयो होइन, यो एक वर्षको 48 भयो। अर्को पनि एउटा छ, साथीहरू घुम्न जानुहुन्थ्यो भनेपछि नजाने, घुम्न चाहिँ बन्द गर्ने होइन, घुमेर जाने समय चाहिँ अरू अरू काम गर्नु पऱ्यो। यदि मानव तपाईँ चाहिँ महिनाको एक खेप चाहिँ उ गर्नुहुन्थ्यो, चलचित्र हेर्नुहुन्थ्यो भनेपछि त्यो चलचित्र अब के गर्नु पऱ्यो तपाईँले? युट्युबमा वा उसमा भिडियोमा आयो भने चाहिँ, युट्युबमाहरूमा आयो भने मात्रै पछि हेर्नु पऱ्यो कि, पछि हेर्नु पऱ्यो। त्यो आफ्नो चाहिँ खर्चलाई कटौती गर्ने गर्दै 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 लान सकिन्छ भनेर भन्न चाहन्छु म होइन। खर्च यो मान्छेहरूले के भनिरहेको हुन्छ भने, ए दोबारको जिन्दगी हो, खाएर लाएर मात्रै जोगिएको पैसा पैसा हो भनेर भन्छ नि, त्यो मान्छे हरामी र बेकुफ हो, त्यसको सङ्गतमा कहिले पनि नलाग्नु होला। किनभने पछि आफूलाई आपद विपद त पर्छ नि, कुनै कुनै बेलामा आपद पर्ने हुन्छ, विपद पर्ने, गाह्रो साह्रो अप्ठ्यारो परेको बेलामा तपाईँलाई यति गाह्रो हुन्छ, न मर्नु न बाँच्नुको स्थितिमा पुग्नु पर्ने हुन्छ कि। जिन्दगी छोटो त छैन नि होइन, जिन्दगी 80-90 लामो पनि त छ नि। त्यही भएर पैसा जोगाउनु र परेको बेलामा पैसा खर्च गर्नु एकदम आवश्यक छ। नेपालीमा एउटा भनाइ छ नि, मौकामा चाहिँ हिरा फोर्नु, बेमौकामा चाहिँ सुको नछोड्नु भन्ने एउटा भनाइ छ कि। सुको पनि बेकाममा चाहिँ सुको पनि खर्च गर्ने होइन कि, युटिलाइज गर्नु पऱ्यो, सही ठाउँमा सहीमा लगाउनु पऱ्यो। तपाईँलाई चाहिँ जिन्दगी जिउनको लागि भित्र शान्ति र बाहिर सम्पत्ति हुन एकदम जरुरी छ कि। बाहिर सम्पत्ति भनेको चाहिँ थोरै थोरै थोपा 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 जोडेर नै समुद्र बन्ने हो नि, ठाउँ ठाउँबाट थोपा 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 चुइयो भने नै सकिने हो नि। त्यही भएर चाहिँ पैसा जोगाउनु एकदम जरुरी छ। कुरो बुझ्नुभयो? तपाईँ चाहिँ धेरै छ कि यस्तो कुराहरू। तपाईँ हप्तामा चाहिँ 2-3 खेप 3-4 खेप चाहिँ साथीहरूसँग जानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, मालसाल लिनुहुन्थ्यो भनेपछि सकेसम्म जाँदै नजानुहोस्। यदि जानु छ भने एक खेप जानुहोस् कि, महिनामा एक खेप मनोरञ्जन गर्नुहोस् होइन। र जसरी नै पैसा जोगाउनु पऱ्यो नि। फेरि तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, जब पैसा जोगिन थाल्छ नि, जब पैसा जोगिन थाल्छ अनि के हुन्छ त, अनि बल्ल माइन्ड पनि फुर्न थाल्छ कि ओहो अब यहाँ यसरी गर्न पाए भए हुन्थ्यो, यहाँ लगानी गर्न पाए भए हुन्थ्यो र भने विभिन्न किसिमको आइडिया फुर्ने भनेको चाहिँ पैसा भयो। पैसा जम्मा गर्न थालियो, पैसा जम्मा गर्यो भने विभिन्न आइडियाहरू फुर्छन्। यदि पैसा जम्मा गर्न थालिएन, पैसा पनि छैन भनेपछि झन् झन् अनेक थोरी गर्न मन लाग्ने, अनेक थरी लिन मन लाग्ने, अनेक थरी खान मन लाग्ने, अनेक ठाउँमा जान मन लाग्ने, दिमागले अनेक सोच्ने हुन्छ। त्यही भएर पैसा जोगाउनु एकदम जरुरी छ है साथीहरू है। यो काम दिन्छ कि आफूलाई त काम दिन्छ दिन्छ नै, यदि आफूलाई दिएन भने आफ्नो सन्ततिहरूलाई दिन्छ नि त। उनीहरू चाहिँ जन्माइदेऊ भनेर नजन्मिएका मान्छेहरू छन् नि, आफ्नो रहरले जन्माएका मान्छेहरू छन् नि, उनीहरूलाई चाहिँ चाहिन्छ। यो अति आवश्यक छ है। मान्छेहरूले भन्ने गर्छन्, ए खाएर लाएर मोज मस्ती गरेर, खाएर लाएर त हामी जस्तो मिडियम क्लासको मान्छेलाई पुग्दै पुग्दैन कि। एउटा फोन किन्नु पर्नु पऱ्यो भने तपाईँले 1,70,000 पर्छ, अनि खाएर लाएर सक्नुहुन्छ तपाईँ? एउटा राम्रो खालको उच्च स्तरको होटलमा गएर चाहिँ मजाले 4जना परिवारले खानुहोस् त, तपाईँको महिनाभरिको आम्दानी जान्छ एकै दिनमा। त्यही भएर लिमिट अनुसारले गर्नु पऱ्यो। हरेक कुराको चाहिँ लिमिट चाहियो कि म कुन हो, म कुन क्याटेगोरीको मान्छे हुँ, मेरो आम्दानीको स्रोत कति हो, मैले कहाँ कसो खर्च गर्ने, कहाँ खर्च नगर्ने, त्यो चाहिँ सबै आफूले एउटा फाइनेन्सियल एउटा बजेट बनाउनुपर्छ कि। बजेट बनाउनै पर्छ, त्यो चाहिँ घर खर्च चलाउनै पर्छ। हामी नेपाली गरिब हुनुको कारणै यही बजेट नबनाएर हो। बजेट बनाउनुपर्छ। यदि तपाईँको आम्दानी 100 रुपियाँ छ भनेपछि तपाईँले कुनै पनि हालतमा 20 रुपियाँ चाहिँ जोगाउनै पर्छ है। 100 रुपियाँ आम्दानी छ भने 20 रुपियाँ जोगाउनै पर्छ तपाईँले। अनि 1 लाख आम्दानी भएकोले 20,000 जोगाउनै पर्यो, 30,000 आम्दानी भएकोले 3,000 रुपियाँ चाहिँ 6000 रुपियाँ जोगाउनै पर्ने हुन्छ कि। त्यही भएर यसले चाहिँ भविष्यलाई चाहिँ समृद्धि, भविष्यमा समृद्धि ल्याउँछ, फाइनेन्सियल फ्रिडम दिन्छ भन्न गइरहेको छु। अहिलेसम्म मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। हस्, अहिलेसम्म हेरिदिनु भयो, thank you so much, नमस्ते। म फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु। Thank you.